नमस्कार साथीहरू, आज म एउटा टपिक लिएर आएको छु है। सबैले भन्छन् मलाई पढ्नै मन लाग्दैन वा पढाइमा ध्यानै जाँदैन, म के गरौँ भन्छ। पढ्न मन लाग्दैन, खालि मोबाइल चलाउन मन लाग्छ, खालि टिभी हेर्न मन लाग्छ, खालि फिल्म हेर्न मन लाग्छ, मलाई पढ्नै मन लाग्दैन, के गरौँ भनेर धेरै साथीहरू तनावमा हुनुहुन्छ। तपाईँ तनावमा हुनुहुन्छ यो त थाहा छ, तर तनाव तपाईँले के को छ? पढ्न मन लाग्दैन हो। त्यो तनावलाई तपाईँले कन्भर्ट गरेर पढ्छु भन्नेमा चाहिँ बनाउनुहुन्छ है साथीहरू। अब कसरी पढ्ने त, के गरेर पढ्न मन लाग्छ त, ती कुराहरू म तपाईँलाई बुँदागत रूपमा एक एक गरेर भन्नेछु। पहिलो त हो खाना। खाना पनि तपाईँले राम्रो खाना पाउनु भएन, राम्रो खानु भएन है, राम्रो खानु भएन भने तपाईँलाई पढ्न मन लाग्दैन। या त धेरै खानुभयो, धेरै खायो भने पनि पेट भरिन्छ, या यता दुख्छ उता दुख्छ है, त्यसरी पनि खान मन लाग्दैन। या अल्छी लाग्छ, धेरै खायो भने निन्द्रा लाग्छ, अल्छी लाग्छ। धेरै खानु पनि पढाइको लागि नकारात्मक कुरा हो। धेरै पनि नखानुहोस्, तर खाना पनि खानुहोस्, तर पौष्टिक खाना खानुहोस्। पौष्टिक खानामा जस्तै सागसब्जीहरू भयो, हरियो सागपात भयो, फलफुल भयो है, फलफुलहरू धेरै खानुहोस्, सागसब्जीहरू, हरियो सागसब्जीहरू धेरै खानुहोस्, माछा मासुहरू खानुहोस्, तपाईँलाई जे पाए पर्छ, जे सजिलो पर्छ खानुहोस्। तर ब्रोइलर कुखुरा, ब्रोइलर जन्ने वस्तुको मासु नखानुहोस्। तपाईँलाई थाहै छ ब्रोइलर कुखुरा कति अल्छी हुन्छ, त्यो अल्छीलाई खायो भने अझै झन् कति अल्छी भइहाल्ला, हो कि होइन? अब अल्छीलाई खायो भने कति अल्छी भइहाल्ला, आफै सोच्नुहोस्। ब्रोइलर कुखुरा जन्ने, ब्रोइलर जन्ने पदार्थको मासु नखानुहोस्, मेरो यो सुझाव हो। एक त ब्रोइलर जन्ने कुखुराहरूमा औषधिले त्यसलाई ठुलो बनाएको हुन्छ है, त्योबाट तपाईँलाई त्यो औषधि, कीटनाशक, त्यो बढ्ने औषधि, त्यसले गर्दा तपाईँलाई धेरै हानि गर्छ। त्यही औषधि त्यसको शरीरमा गएको हुन्छ नि, औषधिद्वारा त्यसलाई बढाइएको हुन्छ, हुर्काइएको हुन्छ, त्यसका साइड इफेक्टहरू धेरै हुन्छ। त्यसैले ब्रोइलर जन्ने मासुलाई त्यागेर अन्य मासुहरू जो स्फूर्त, स्वतः होइन, स्वतः छन्, कुद्न सक्छन्, दौडिन सक्छन्, यस्तो जसलाई अल्छी लाग्दैन। बाख्रालाई खोलिदियो भने कसरी दौडिन्छ थाहा छ तपाईँलाई? लोकल कुखुरा कति उड्न सक्छ, भाग्न सक्छ, तपाईँले छोप्न जानुभयो भने छोप्न सक्नुहुन्न। त्यसैले यस्तो जो स्फूर्त छन् तिनीहरूको मासु खानुहोस्, त्यसले तपाईँलाई सहयोग गर्दछ। धेरै पनि नखानुहोस्, फेरि बेला बेलामा बरु थोरै थोरै गरेर खाइराख्नुहोस्, धेरै खायो भने पढाइमा मन जाँदैन। अर्को छ रिस गर्नुहोस्, रिस गर्नुहोस् है साथीहरू, रिस गर्नुहोस्, तर नेगेटिभ होइन, पोजिटिभ रिस गर्नुहोस्। तपाईँको साथी, तपाईँभन्दा अगाडिको साथी, तपाईँभन्दा जान्ने साथीलाई म त्यो साथीलाई जित्न सक्छु भनेर गर्नुहोस्। त्यसले पढ्न सक्छ, किन मैले पढ्न सक्दैन? त्यसले गर्न सक्छ, कि मैले गर्न सक्दैन? यसरी रिस गर्नुहोस्। त्यसले गर्यो, म पनि गर्छु, म पनि गरेर देखाउँछु, त्यसले गर्न सक्ने काम मैले पनि गर्न सक्छु। यसरी तपाईँ आफूलाई मेन्टेन गर्नुहोस्, त्योप्रति रिस राख्नुहोस्, त्योभन्दा धेरै मार्क्स ल्याएर पास हुन्छु भन्ने सोच्नुहोस् र त्योभन्दा धेरै मैले पनि गर्न सक्छु, त्यो पनि मान्छे हो, म पनि मान्छे हो, त्यसको पनि दिमाग छ, मेरो पनि दिमाग छ। यसरी रिस गर्नुहोस्, आफूभित्र ज्वाला तन्काउनुहोस्, रिसको ज्वाला, त्यसलाई जित्ने सपना देख्नुहोस्, अनि तपाईँलाई पढ्ने मन लाग्छ। अनि अर्को छ आफ्नो लक्ष्य। के छ आफ्नो लक्ष्य? तपाईँको लक्ष्य के हो? तपाईँ पढेर के गर्न चाहनुहुन्छ त्यसलाई सोच्नुहोस्। तपाईँ पढेर इन्जिनियर बन्न चाहनुहुन्छ, ल इन्जिनियर बन्नको लागि त पढ्नु पर्यो। तपाईँले सोच्नुहोस् मलाई इन्जिनियर बन्नु छ, म जसरी पनि इन्जिनियर बन्छु, त्यसको लागि मलाई पढ्नुपर्छ, मैले पढ्नु छ, म पढ्छु, यसरी सोच्नुहोस्। मैले पढेँ भने मात्र इन्जिनियर बन्छु, यसरी सोच्नुहोस्। र अर्को कुरा के छ भने तपाईँ आफ्नो लक्ष्यलाई एउटा ठुलो कागजमा ठुलो अक्षरमा लेख्नुहोस् र आफूले देख्ने गरी एउटा भित्तामा टाँस्नुहोस्। मैले इन्जिनियर बन्नु छ, तपाईँको लक्ष्य इन्जिनियर बन्नु हो, मैले इन्जिनियर बन्नु छ, यसरी भित्तामा ठुलो अक्षरमा लेखेर टाँस्नुहोस्।
एउटा पानामा, एउटा कागजमा। अनि तपाईँले त्यो देख्ने होस्, तपाईँ उठ्दा पनि त्यो देखियोस्, बस्दा पनि देखियोस्। यदि तपाईँले त्यो बार बार देखिराख्नुभयो भने तपाईँले पढ्ने मन अवश्य जाग्छ। एकचोटि यो ट्रिक अपनाएर हेर्नुहोस्, तपाईँ एकचोटि यो ट्रिकलाई अपनाएर हेर्नुहोस्, धेरै हदसम्म तपाईँलाई फाइदा गर्नेछ र धेरै हदसम्म तपाईँलाई सहयोग पुर्याउनेछ। र अर्को छ, अर्को कुरा, म फर्स्ट आउँछु, म कहिले फेल हुन्छु, म कहिले पढ्न सक्दिनँ, म कहिले जान्दिनँ भन्ने कुरा चाहिँ मनमा नल्याउनुहोस्। म पढ्न सक्छु, म फर्स्ट आउँछु, म फर्स्ट आउँछु, म कोहीभन्दा केही कम छैन, म पनि कोहीभन्दा केही कम छैन, म पनि पढ्न सक्छु। त्यसले पढ्न सक्यो कि मैले पढ्न सक्दैन? त्यो इन्जिनियर बन्यो कि म बन्न सक्दैन? त्यो नेता बन्यो कि म बन्न सक्दैन? त्यो डाक्टर बन्यो कि म बन्न सक्दैन? कि म मान्छे होइन? कि मेरो दिमाग छैन? यसरी सोच्नुहोस्। मेरो दिमाग छ, म पढ्न सक्छु, म पनि इन्जिनियर बन्न सक्छु, म पनि डाक्टर बन्न सक्छु, म पनि पाइलट बन्न सक्छु, मैले पनि चाहेको गर्न सक्छु। यसरी सोच्नुहोस्। म केही सक्दैन भन्ने भावना मनमा नल्याउनुहोस्। म सक्छु, जसरी पनि सक्छु, मैले पढ्छु, यसरी सोच्नुहोस् र तपाईँलाई धेरै हदसम्म सहयोग हुनेछ। र अर्को कुरा, तपाईँ आफ्नो सुत्ने ठाउँ नजिकै, तपाईँ जहाँ पढ्नुहुन्छ, जहाँ सुत्नुहुन्छ, त्यहाँ अगाडि पछाडि किताबहरू राख्नुहोस्, जुन तपाईँले बेला बेलामा देखिराखोस्। तपाईँ मोबाइल चलाउँदै हुनुहुन्छ तर अगाडि किताब राखिएको छ, त्यो किताब देखियोस्, तपाईँको ध्यानमा जाओस्, ए मैले पढ्नु छ भन्ने तपाईँले याद आउनेछ मोबाइल चलाउँदा चलाउँदै पनि। अन्तिम टपिक छ एउटा, जुन टपिक फलो गरेर तपाईँ पढ्न सक्नुहुनेछ, पढ्नमा ध्यान दिन सक्नुहुनेछ। त्यो टपिक हो, तपाईँले एउटा पर्सनल डायरी बनाउनुहोस्। तपाईँले दिनभरि जे गर्नुहुन्छ, दैनिकी बनाउनुपर्छ है। दिनभरि जे गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, नराम्रो काम गर्नुहोस् हुन्छ, सबै पढ्नुहुन्छ, पढ्नु हुँदैन, मोबाइल हेर्नुभयो, कति घन्टा कहाँ जानुभयो, कति के गर्नुभयो, त्यो सबै साँझ सुत्दाखेरि टिपोट गर्ने बानी बसाल्नुहोस्। त्यो बानीले पनि तपाईँले धेरै हदसम्म पढ्न मन लगाउनेछ। धेरै हदसम्म भन्दा पनि धेरै हदसम्म त्यो बानीले तपाईँलाई पढ्ने जागर चलाउनेछ। र अर्को कुरा पनि छ एउटा, बिहान उठेर एक्सर्साइज गर्नुहोस्। एक्सर्साइजले पनि तपाईँलाई धेरै हदसम्म तपाईँको त्यो अल्छीपनलाई हटाउनेछ। बिहान कमसेकम आधा घन्टा मात्रै भए पनि नाच्नुहोस्। एक्सर्साइज भन्नाले स्विमिङ गर्नुहोस्, तपाईँले जस्तो पाइप गर्छ, पुसअप गर्नुहोस्, नाच्नुहोस्, खेल्नुहोस्, या ब्याडमिन्टन खेल्नुहोस्, फुटबल खेल्नुहोस्, जे गर्न सक्नुहुन्छ, तपाईँले जे सक्नुहुन्छ त्यसरी स्ट्रेचिङ गर्नुहोस्। तर आधा घन्टा बिहान एक्सर्साइज अवश्य गर्नुहोस्। यदि तपाईँले बिहान आधा घन्टा एक्सर्साइज गर्नुभयो भने तपाईँको दिमाग एकदमै स्फूर्त हुनेछ, एकदमै स्वस्थ हुनेछ र तपाईँले दिनभरि जे सोच्नुहुन्छ, जे गर्नुहुन्छ, त्यो स्फूर्त रूपमा, स्वस्थ रूपमा गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ ध्यान दिनुहोस्। र साथीहरू, आजलाई यो भिडियोमा यति। म अर्को भिडियोमा तपाईँलाई कसरी दिमाग बढाउने, कसरी पढेका कुराहरू याद राख्ने भन्ने बारे भिडियो बनाएर लिएर आउनेछु। लाग्छ तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने, मैले गरेका कुराहरू मन पर्यो भने साथीहरू प्लिज, भाइ बहिनीहरू, आमा बुवा, दाजुभाइ जो हुनुहुन्छ, तपाईँले जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु।